हिम्मत र दम छ भने प्रधानमन्त्रीलाई मेरो खुला चुनौती छ, ठोक्नुहोस् यिनीहरूलाई, भ्रष्टाचारका काण्ड छन्, दर्ता हामीले गराइदिएका छौँ अख्तियारमा, ठोक्नुहोस्। मेलम्ची काण्डमा भ्रष्टाचार छ, ठोक्नुहोस् यिनीहरूलाई। 4G घोटालामा भ्रष्टाचार छ, वाइट बडीमा भ्रष्टाचार छ, क्यान्टोनमेन्टमा अरबौँको भ्रष्टाचार छ, ठोक्नुहोस्, हाल्नुहोस् यिनलाई जेल। अनि त्यसपछि बल्ल थाहा हुन्छ, अनि त्यसपछि बल्ल थाहा हुन्छ र बल्ल हामी प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थन गरौँला।
प्रचण्ड र माधव
र सम्माननीय केपी शर्मा प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह के छ भने ठोक्नुहोस् यिनीहरूलाई, तपाईँको आइरहेको छ यिनीहरूको काण्डका काण्ड छन्, मेलम्चीको काण्ड छ यिनीहरूका तपाईँको वाइट बडी घोटालाको काण्ड छ, यिनीहरूका नक्कली सर्टिफिकेटको काण्ड छ, ठोक्नुहोस् भ्रष्टाचारीलाई जेल। सिङ्गो नेपाली जनता तपाईँको साथमा हुनेछ जब भ्रष्टाचारीलाई जेल ठोक्नुभयो भने। होइन भने सत्ता र शक्तिका लागि पटक पटक सडकमा आएर नाटक मञ्चन नगरिदिन हुन। र देशभरिका स्वतन्त्र नागरिकलाई मेरो आग्रह के छ भने, के यिनीहरूले देश बेच्दाखेरि सडकमा आएका थिए? के भारतले सीमा मेच्दाखेरि सडकमा आएका थिए? के एमसिसीको पुरै एमसिसी लागू हुँदासम्म एमसिसीका लागि एकपटक यिनीहरू सडकमा आएका थिए? हामीले करोडौँ हस्ताक्षर बुझायौँ। आज यी किसानहरू रोएको बेला यिनीहरू सडकमा आएका छन्। यिनीहरूलाई मन्त्री चाहिने, यिनीहरूलाई प्रधानमन्त्री चाहिने, यिनीहरूलाई पद चाहिने, पदका लागि जनतालाई अलमल गराउने यो काम बन्द गर्नुहोस्। र यिनीबाट यदि अराजकता स्थिति हुन्छ भने सरकारलाई मेरो आग्रह छ, समाउनुहोस्, बाबुबाजेको सम्पत्ति भएर पनि तिराउनुहोस् यिनले गरेको क्षतिको। त्यो अब आग्रह र अनुरोध छ, किनभने चाहिँ जे पाए त्यही गर्न पाइँदैन।
प्रधानमन्त्री केपी ओलीलाई ज्ञानेन्द्र
नेपालको राष्ट्रिय झन्डा जलाउँदाखेरि विज्ञप्ति ननिकाल्ने मान्छेहरू आज यो नेपाली हुँ भनेर नसोचे हुन्छ।
वाणिज्य मन्त्री त आउनु भएको थियो एकचोटि यहाँ।
मन्त्री आउनुभयो, प्रचण्ड आए, आज आएका थिएन यस्तो प्लेट बोकेर, त्यतिखेर आए, खै माइतीघरमा आउन सक्दा रहेछ नि त आफ्नो व्यक्तिगत स्वार्थका लागि। ल मानिलौँ प्रचण्ड प्रधानमन्त्री भए, के उखु किसानको पैसा आउँछ? ल ग्यारेन्टी गरून् न, भ्रष्टाचारीको अन्त्य गर्छु, उखु किसानलाई पैसा दिन्छु, कोही पनि नागरिक भोको मर्दैन, एकजना नागरिक विदेश जानु पर्दैन, स्वास्थ्य शिक्षा निशुल्क गर्छु भनेर प्रचण्डले यही माइतीघर मण्डलामा बाधा गरून्, हामी प्रचण्डको साथमा छौँ। विदेशमा रहेका नागरिकलाई भोट हाल्न देऊ न। 58 लाख नागरिकले यो चुनावमा भोट हालेका छैन, यिनीहरूको भोट जम्मा 36 लाख आएको छ, 36 लाख भोट यिनीहरूको 2/3, 58 लाख मान्छेले भोट हालेका छैन, त्यो अल्पमत 2/3 हो। क्यालकुलेसन गरौँ त, 1 करोड 5 लाखमा 36 लाख गरौँ, 2/3 हो, यो 24% भोट होइन, अनि यसलाई 2/3 मान्ने। ल विदेशमा रहेको नागरिकलाई भोट हाल्न देऊ भन, जनताबाट प्रत्यक्ष कार्यकारी गर भन, ल यिनीले मलाई 2/3 पनि चाहिँदैन, जम्मा यिनले 20% भोट ल्याएर देखाऊ भन, त्यसपछि हामी फेरि आन्दोलनै गर्दैनौँ। प्रचण्डलाई मेरो आग्रह छ, माधव नेपाललाई आग्रह छ, झलनाथ खनाललाई आग्रह छ, उखु किसान माइतीघरमा रोइरहेका छन्, यिनको आन्दोलनमा आऊ, तिमीलाई हामी समर्थन गर्छौँ, होइन भने माइतीघरमा नाटक मञ्चन र कार्यकर्ता पाल्ने धन्दा नगर। म एउटा आग्रह गर्न चाहन्छु कमरेड प्रचण्ड र कमरेड माधव नेपाल, कमरेड झलनाथ र कमरेड योगेश भट्टराईलाई म एउटा कुरा के भन्न चाहन्छु भने, के एमसिसीका विरुद्धमा तपाईँहरू सडकमा हुनुहुन्थ्यो? के निर्मलाको हत्या भएर बलात्कार भइरहँदाखेरि तपाईँ सडकमा हुनुहुन्थ्यो? के उखु किसानको आन्दोलनमा तपाईँहरू सडकमा हुनुहुन्थ्यो? के भ्रष्टाचारीलाई कारवाही गर भन्दाखेरि तपाईँ सडकमा हुनुहुन्थ्यो? भारतले सिमाना मिच्दासम्म चुइक्क नबोल्ने यी अपराधीहरू सत्ता र शक्तिका लागि सडकमा आउँछन् भने यिनीहरूलाई देशैभरिबाट बहिष्कार गर्नु सिवाय अर्को विकल्प छैन अब। र गगनदेव राय यादवज्यूको अवस्था अलि नाजुक भएपछि मेदन राई अनि हाम्रो विमल पन्त दाई लगायतको टिमले यो सूचना प्रवाह गरिसकेपछि आज बिहानसम्म करिब करिब 2,25,000 रुपैयाँ उहाँका लागि र कृषि विकास ब्याङ्कसँग फेरि कुरा गर्ने र त्यो ऋणलाई मिनाहा गर्न सकिन्छ कि कम गर्न सकिन्छ त्यो कुरा। प्लस अब सरकारलाई मेरो आग्रह के छ भने उखु किसानलाई भगाएर उनीहरू भागे भन्ने कुरा छोडिदिनुहोस्। उखु किसानका अपराधीहरूलाई, जो उखु किसानलाई ठग्ने ठगहरूलाई भगाए भनेर भागे भनेर भगाइएको छ, यसबाट चाहिँ के उपलब्धि हुन्छ भने सरकार कहीँ माफियासँग मिलेको छ कि, यी दलका नेताहरू माफियासँग मिलेका छन् कि। मलाई एउटा आग्रह के लाग्छ भने रामचन्द्र पौडेल पनि हिजो यही सडकमा थिए, तर तिनैको दलको लुम्बिनी प्रदेशको उपनेता उखु किसानको पैसा खाने ठग आजसम्म कङ्ग्रेसले उसलाई कारवाही गरेका छैन। यस्तो दुई तरहको चरित्र नदेखाइदिन हुन र उखु किसानका लागि हामीले उठाउने आवाज, हामीले उठाउने भोइसहरू हामीले उखु किसानको हितमा उठाउने हो र सबै दलका नेताहरू उहाँहरूलाई किसान बाँच्यो भने पो हामी बाँच्छौँ त, यो हिसाबले सोचिदिन हुन हामी अनुरोध गर्दछौँ।
उखु किसानको आन्दोलन यही हिसाबमा चलिरहँदैछ, दिनकै चलिरहेछ। तर आज नेकपाको नेताहरू, वरिष्ठ नेताहरू, अध्यक्ष स्वयं आएर यही माइतीघर मण्डलाको सहारा लिनुभएको छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब यो स्वार्थी भन्छु, स्वार्थका लागि उनीहरू आमालाई बेच्न पनि पछाडि पर्दैनन्, स्वार्थका लागि हजारौँको हत्या गर्न पनि पछाडि पर्दैनन्। म एउटा आग्रह गर्न चाहन्छु कमरेड प्रचण्ड र कमरेड माधव नेपाल, कमरेड झलनाथ र कमरेड योगेश भट्टराईलाई म एउटा कुरा के भन्न चाहन्छु भने, के एमसीसीका विरुद्धमा तपाईहरू सडकमा हुनुहुन्थ्यो? के निर्मलाको हत्या भएर बलात्कार भइरहँदाखेरि तपाईँ सडकमा हुनुहुन्थ्यो? के उखु किसानको आन्दोलनमा तपाईहरू सडकमा हुनुहुन्थ्यो? के भ्रष्टाचारीलाई कारबाही गर भन्दाखेरि तपाईँ सडकमा हुनुहुन्थ्यो? भारतले सिमाना मिच्दासम्म चुइक्क नबोल्ने यी अपराधीहरू सत्ता र शक्तिका लागि सडकमा आउँछन् भने यिनीहरूलाई देशैभरिबाट बहिष्कार गर्नु सिवाय अर्को विकल्प छैन। अब यिनको आन्दोलनले कुनै पनि सवारी साधनहरू, कुनै पनि सडकहरू, कुनै पनि सरकारी संयन्त्रहरूमा कहीँ कतै यिनले खराबी गरे भने यिनको बाउबाजेको सम्पत्ति तिराएर पनि यिनीहरूलाई त्यो भरपाई गराउनुपर्छ। र सम्माननीय केपी शर्मा प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह के छ भने ठोक्नुहोस् यिनीहरूलाई। तपाईँको आइरहेको छ यिनीहरूको काण्डका काण्ड छन्, मेलम्चीको काण्ड छ यिनीहरूका तपाईँको वाइटबडी घोटालाको काण्ड छ, यिनीहरूका नक्कली सर्टिफिकेटको काण्ड छ। ठोक्नुहोस् भ्रष्टाचारीलाई जेल, सिङ्गो नेपाली जनता तपाईँको साथमा हुनेछ जब भ्रष्टाचारीलाई जेल ठोक्नुभयो भने। होइन भने सत्ता र शक्तिका लागि पटक पटक सडकमा आएर नाटक मञ्चन नगरिदिन हुन। र देशभरिका स्वतन्त्र नागरिकलाई मेरो आग्रह के छ भने, के यिनीहरूले देश बेच्दाखेरि सडकमा आएका थिए? के भारतले सीमा मेच्दाखेरि सडकमा आएका थिए? के एमसिसीको पुरै एमसिसी लागू हुँदासम्म एमसिसीका लागि एकपटक यिनीहरू सडकमा आएका थिए? हामीले करोडौँ हस्ताक्षर बुझायौँ। आज यी किसानहरू रोएको बेला यिनीहरू सडकमा आएका छन्। यिनीहरूलाई मन्त्री चाहिने, यिनीहरूलाई प्रधानमन्त्री चाहिने, यिनीहरूलाई पद चाहिने, पदका लागि जनतालाई अलमल गराउने यो काम बन्द गर्नुहोस्। र यिनीबाट यदि अराजकता स्थिति हुन्छ भने सरकारलाई मेरो आग्रह छ, समाउनुहोस्, बाबुबाजेको सम्पत्ति भएर पनि तिराउनुहोस् यिनले गरेको क्षतिको। त्यो अब आग्रह र अनुरोध छ, किनभने चाहिँ जे पाए त्यही गर्न पाइँदैन।
प्रधानमन्त्री केपी ओलीलाई ज्ञानेन्द्र शाहीको फुल समर्थन छ होइन त आजको दिनमा?
मेरो भन्नु के हो भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई कहिले पनि मेरो समर्थन छैन, तर कस्तो भने पदका लागि देशलाई अन्यलमा पार्नेहरूका विरुद्धमा छौँ हामी। पदका लागि देशलाई अन्यलमा पार्न भएन नि त। हिजो उखु किसानको मागको लागि प्रचण्ड सडकमा थिए, निर्मलाको बलात्कारपछि हत्या भयो सडकमा थिए, अरबौँ करोडौँको भ्रष्टाचार भयो सडकमा थिए, तपाईँको सीमा मिच्यो भारतले, त्यतिखेर हामीले देशव्यापक आन्दोलन गऱ्यौँ, यी सडकमा थिए। त यिनका स्वार्थका लागि सडकमा किन आउने? यिनलाई प्रधानमन्त्री खानका लागि जनता किन सडकमा आउने? यिनलाई मन्त्री खानका लागि किन सडकमा आउने?
अब आज देखाइदिए त जनताले शक्ति देखाइदिए त, दलबल लिएर गए त माइतीघरबाट निर्वाचन आयोग।
कहाँको ए बाबा, जम्मा 400 जना मान्छे छन्, यिनीहरूका 90 जना त सांसद छन्, यिनको परिवारका सदस्य मात्र आए पनि 10,000 हुन्छन् यिनीहरू। खै त परिवारको सदस्य पनि आएको देखिएन। ल भन्नुहोस्, यिनीहरूले आफ्ना सक्रिय कार्यकर्ता तपाईँको 5 लाख छन् भन्छन् नि, एकजना परिवारका 5का दरले हान्नुहोस् त 15 लाख त यिनका प्योर कार्यकर्ता छन्। खै त 1500 मान्छे छैन अनि दलबल भन्न मिल्छ? देशको पूर्व प्रधानमन्त्री दुई दुई होइन 3 जना पूर्व प्रधानमन्त्री सहितको टिम आउँदाखेरि 200-400 जना कार्यकर्ता आउनु कुनै ठुलो कुरा होइन। ती कार्यकर्तालाई मेरो आग्रह छ कि तपाईँका आन्दोलनले के साँच्चै मुलुक विकास हुन्छ? तपाईँका आन्दोलनले के साँच्चै मुलुक न्याय पाउँछ? तपाईँका आन्दोलनले के साँच्चै एकजना गरिबले तपाईँको न्याय पाउँछ? के तपाईँको विदेशमा भएका नागरिकले रोजगार पाउँछन्? के तपाईँको भ्रष्टाचारीलाई कारवाही हुन्छन्? मेरो आग्रह त प्रधानमन्त्रीलाई के छ भने यी भ्रष्टाचारीका काण्डलाई अब तपाईँ हात जमाएर बस्ने होइन, खोल्नुहोस् वाइटबडी काण्डका घोटालाहरूलाई, खोल्नुहोस् तपाईँको क्यान्टोनमेन्ट घोटालाका काण्डहरूलाई, मेलम्ची काण्डलाई, यी भ्रष्टाचारीलाई जेल हाल्नुहोस् र त्यस पछाडि भन्नुहोस् नेपाली जनताले तपाईँलाई के गर्छ।
जनताको पक्षमा चुइक्क पनि नबोल्ने, अन्याय अत्याचारको विरुद्धमा सडकमा नआउने, तर सत्ता र शक्ति पाउँ भन्दै रोइकराइ गर्दै सडकमा आउनेहरूलाई पत्ता साफ गर्ने बेला यही हो।
पद
त्यसमा प्रधानमन्त्रीलाई तपाईँ समर्थन गर्नुहुन्छ?
मजाले यसमा, किनभने उहाँले यदि यो देशको हितको लागि उहाँहरू सडकमा आइदिए भए उहाँको समर्थनमा हामी हुन्थ्यौँ, किनभने हामी त समर्थनमा हुन्थ्यौँ नि। उहाँहरू देशको हितको लागि आएको हो। प्रचण्डलाई प्रधानमन्त्री चाहियो, माधव नेपाललाई प्रधानमन्त्री चाहियो। ए बाबै, प्रधानमन्त्री दुई दुई पटक खाएका होइनन् त के गरे त यो देशमा? किसानका लागि आयो कहिले? आज उहाँ गगनदेव राय यादव हुनुहुन्छ, यहाँनिर विमलजी हुनुहुन्छ, यहाँ मेदन राईजी हुनुहुन्छ। उहाँको आँखाबाट आँसु आइसके पछाडि हामीले अब अरू गर्न त केही सक्दैन। कमसेकम हामी आर्थिक सहायता गरौँ भनेर सुरुमा हामीले 4,000 रुपियाँ हाल्यौँ, 10,000 हाल्यौँ, कसैले 1,000 2,000 हाल्दा हाल्दै आज 24 घन्टा भएको छैन, करिब करिब 2,25,000 पैसा उठेको छ उहाँको न्यायका लागि, उहाँको आँखाको आँसुका लागि, उहाँको एउटा किसानको जग्गा लिलामी हुँदैछ त्यसका लागि। र देश विदेशबाट धेरैले सहयोग गरेका छन्, अझै सहयोग जारी छ। तर के प्रचण्डले 2.5 करोडको प्राडो चढ्दाखेरि त्यसको 50 लाख रुपियाँ किसानका लागि खर्च गरे? गरे यिनले?
50 लाख नभनौँ न, 50 रुपियाँ भनौँ न।
50 रुपियाँ खर्च गरे? गरेनन्। अनि प्रचण्डलाई प्रधानमन्त्री बनाउन, माधव नेपाललाई प्रधानमन्त्री बनाउन, अर्को झलनाथ खनाललाई प्रधानमन्त्री बनाउन सडकमा किन आउने? म कार्यकर्ताहरूलाई पनि भन्छु, यदि तपाईँहरूको भविष्य कहाँनिर छ भने यिनले यदि राष्ट्रको हितमा सडकमा आउँछन् भने पुरा समर्थन गर्नुहोस्। तर राष्ट्रको हितमा यदि पद र प्रतिष्ठाका लागि, सिर्फ व्यक्तिगत स्वार्थका लागि सडकमा आउँछन् भने नेपालभरिका नागरिकलाई प्रतिकार गर्न म आग्रह गर्छु, लखेड्नु सडकबाट यिनीहरूलाई घरमा, किनभने यिनका पदका लागि यो देशलाई अन्यलमा पार्न सकिँदैन।
तपाईँको समर्थन संसद विघटनको लागि हो कि यो प्रचण्ड माधव नेपाल सडकमा आएको?
पदका लागि। ए बाबा, संसद भनेको के गरेको थियो यो संसदबाट? ल म एउटा तपाईँलाई उदाहरणको लागि भन्छु, प्रधानमन्त्री केपी शर्मा ओली अहिले प्रधानमन्त्री बने, ल ठिक छ, ल प्रचण्ड बने, के हुने हो र भने नेपाली जनतालाई? काले गए पनि त्यही हो, गोरे भए पनि त्यही हो, के फरक पर्छ?
तर व्यवस्था त संसदीय व्यवस्थामा यही त हो नि होइन,
संसदीय व्यवस्थाको अन्त्य नै हामी चाहन्छौँ।
सम्भव छ र?
किन सम्भव छैन? किन सम्भव छैन? संसारमा सम्भव भन्ने छैन। नेपालका नागरिकलाई जनमत सङ्ग्रहमा जाउँ न, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी नेपालका नागरिकले कति भोट हाल्छन् त्यसपछि देखाउँ न। यो संविधान गीता हो, बाइबल हो, कुरान हो, त्रिपिटक हो, जसलाई परिवर्तन गर्न सकिँदैन भन्ने हुन्छ? जनताको हितमा छ। नेपाली नागरिक जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी जान्छ, जल हिम्मत र दम छ भने जनमत सङ्ग्रह गराएर देखाउन, कति आउँछ हेरौँला। कस्तो गर्ने भने सांसद जित्ने, संसद जाने, चोरी गर्ने, डकैत गर्ने, अङ्कगणित गर्ने, अनि एउटाले अर्कालाई तलमाथि गर्ने, अर्काले तलमाथि गर्ने, जहिले पनि किचलो गर्दा 30 वर्ष भयो यो देशमा संसदीय व्यवस्था लागू भएको। पुल बन्यो, बाटो बन्यो, स्कुल बन्यो, ल 2047 सालभन्दा पछाडि एउटा मात्र क्याम्पस बनेको देखाउनुहोस् नेपालमा, एउटा मात्रै तपाईँको नेपालको सरकारी अस्पताल बनेको देखाउनुहोस्। सिर्फ बन्यो के? प्राइभेट स्कुल बन्यो, प्राइभेट अस्पताल बन्यो, दलका कार्यकर्ता बने, साराका सारा संसदीय व्यवस्थाले गर्दा गर्न सक्ने मान्छेले काम गर्दैन यो व्यवस्थामा।
सरकारले लगानी गर्न सकेन, सरकारको कोषमा बजेट थिएन, निजी क्षेत्रसँग पैसा थियो, उनले लगानी गरे, शिक्षा र स्वास्थ्यको त विकास गरे नि।
शिक्षा र स्वास्थ्यमा निजीले कहिले पनि देशको जनताको हितमा, निजीले कहिले पनि जनताको हितमा काम गर्दैनन्। शिक्षा र स्वास्थ्य भनेको तपाईँको के हो? यो भनेको सेवाको क्षेत्र हो। सेवाको क्षेत्र सरकारले लिनुपर्छ, सेवाका क्षेत्र प्राइभेटलाई दिनु हुँदैन, सेवाको क्षेत्र सरकारलाई दिनुपर्छ। आज अमेरिका भन्छ, दुनियाँ देशका बयान र व्याख्यान गर्छन्, के ती देशमा सेवाका क्षेत्र प्राइभेटले ओगटेका छन्? सरकारले छ। सेवाका क्षेत्र सरकारले भने न्याय पाइन्छ। उखु किसानको आन्दोलनमा यिनको एकीबद्धता थियो। अहिले यदि प्रचण्डले चाहे, यदि झलनाथ खनालले चाहे भने एक कल फोन गरे भने उखु किसानले पैसा तिर्छन्। गरे यिनले, किनकि तिनकै कार्यकर्ता छन् त्यो उखु किसानलाई ठग्नेहरू। अनि आज पद पाइएन भनेर नाटक गर्ने। म देशका सबै नागरिकलाई मेरो अनुरोध छ, यिनको प्रतिकार गर्न आवश्यक छ। यिनले देशको हितका लागि यदि सडकमा आउँछन् भने सबैले स्वागत गर्नुहोस्, तर यिनको पदका लागि, प्रतिष्ठाका लागि आउँछन् भने देशका स्वतन्त्र नागरिकलाई मेरो दस औँला जोडेर बिन्ती छ, यिनको प्रतिकार गर्न जरुरी छ। होइन भने यिनीले देशलाई अन्यलमा पार्छन्, मुलुकलाई अन्यलमा पार्छन्। पटक पटक पद पाइएन सडकमा आइहाल्ने, अनि अङ्कगणित पुगेन फेरि सडकमा आइहाल्ने, यो के हो पारा? देशमा जनताले काम गर्नु पर्दैन। बेरोजगारी कति छ? कोभिड छ यतिखेर, मुलुक पुरै कोभिडमा परेको छ। अरू देशले राहतहरू दिइरहेका छन्, हाम्रो देशमा आहत दिने यिनीहरूले। राहतका प्याकेज आएको छ,
अहिले कोभिडलाई त नेकपा फुटले त बिर्साइदियो नि त, कोभिडभन्दा ठुलो त नेकपाको गठबन्धन रहेछ।
पुरै बिर्साइसक्यो। समस्या कतिसम्म छ? उखु किसानहरू आज कति दिन भयो यहाँ बसे?
2 हप्ता भयो।
2 हप्ता भयो। उखु किसानको मागका लागि एकपटक यिनीहरूले आवाज उठाए, एकपटक ती उखु किसानका दलालहरूलाई, उखु किसानको पैसा ठग्ने दलालहरूका घरमा गएर एकपटक यिनले विज्ञप्ति दिए। नेपालको राष्ट्रिय झन्डा जलाउँदाखेरि विज्ञप्ति ननिकाल्ने मान्छेहरू आज यो नेपाली हुँ भनेर नसोचे हुन्छ।
वाणिज्य मन्त्री त आउनु भएको थियो एकचोटि यहाँ।
मन्त्री आउनुभयो, प्रचण्ड आए, आज आएका थिएन यस्तो प्लेट बोकेर, त्यतिखेर आए, खै माइतीघरमा आउन सक्दा रहेछ नि त आफ्नो व्यक्तिगत स्वार्थका लागि। त्यो भएको हुना मेरो आग्रह के छ भने मुलुकलाई अन्यलमा पार्ने होइन, तपाईँका पदका लागि र तपाईँका प्रतिष्ठाका लागि मुलुकका नागरिक बलिदान दिन सक्दैनन्। यो कुरा प्रष्टै हो, स्पष्ट हो। हिम्मत र दम छ भने प्रधानमन्त्रीलाई मेरो खुला चुनौती छ, ठोक्नुहोस् यिनीहरूलाई, भ्रष्टाचारका काण्ड छन्, दर्ता हामीले गराइदिएका छौँ अख्तियारमा, ठोक्नुहोस्। मेलम्ची काण्डमा भ्रष्टाचार छ, ठोक्नुहोस् यिनीहरूलाई, 4G घोटालामा भ्रष्टाचार छ, वाइट बडीमा भ्रष्टाचार छ, क्यान्टोनमेन्टमा अरबौँको भ्रष्टाचार छ, ठोक्नुहोस्, हाल्नुहोस् यिनलाई जेल। अनि त्यसपछि बल्ल थाहा हुन्छ, अनि त्यसपछि बल्ल थाहा हुन्छ र बल्ल हामी प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थन गरौँला।
भनेपछि प्रचण्ड र माधव नेपाललाई सिद्ध्याउने अवसर यही हो होइन?
कोहीलाई कसैलाई सिद्ध्याउनु पर्दैन, कसैलाई कसैलाई सिद्ध्याएर राजनीति, निषेधको राजनीति गर्नु हुँदैन। तर यिनीहरूका माग चाहिँ व्यक्तिगत स्वार्थमा छन्, मुलुकको हितमा छन्। ल मानिलौँ प्रचण्ड प्रधानमन्त्री भए, के उखु किसानको पैसा आउँछ? ल ग्यारेन्टी गरून् न, भ्रष्टाचारीको अन्त्य गर्छौँ, उखु किसानलाई पैसा दिन्छु, कोही पनि नागरिक भोको मर्दैन, एकजना नागरिक विदेश जानु पर्दैन, स्वास्थ्य शिक्षा निशुल्क गर्छौँ भनेर प्रचण्डले यही माइतीघर मण्डलामा बाधा गरून्, हामी प्रचण्डको साथमा छौँ। गर्छन्?
घोषणापत्रमा त भनेका छन् नि उनीहरूले।
ए बाबा, त्यो त ठगीको एउटा धन्दा हो, ठगीको धन्दा हो। र देशलाई अन्यलमा नपार्नुहोस्। स्वतन्त्र नागरिकहरू हुनुहुन्छ भने अब देशलाई अन्यलमा नपार्नुहोस्।
चुनावको घोषणा गरिएको छ। हिम्मत र दम छ भने जनता कहाँ जानुहोस्, चुनाव लडेर जितेर आउनुहोस्।
ल यी राजनीतिक दलका नेताहरूले त केही पनि गरेनन् होइन, तपाईँले चाहिँ उखु किसानको लागि के के गर्नु होला भन्नु?
हामीले आवाज उठायौँ, उठाइसके पछाडि करिब करिब 16 करोड पैसा आएको छ, यहाँ सोद्धा हुन्छ यहाँ नजिकै। विमल दाई हामी सबैको आवाजले 16 करोड पैसा तिरेको छ। अब आज उहाँ गगनदेव राय यादवको आज 24 घन्टा भएको छैन, 2,25,000 जम्मा भएको छ। यो हामीहरूकै सक्रियताले हो।
उहाँको कति कति थियो ऋण उहाँको कृषि विकास ब्याङ्कमा?
9 लाख बाँकी छ होइन, 24 घन्टा पुगेको छैन भने 48 घन्टा पुग्दासम्म त उठ्ला नि त।
9,50,000। हजुर
कमसेकम हामीले 2000, 3000, 1000, 500 का दरले उठाइराखेका छौँ।
हजुर
ल प्रचण्ड गरौँ त, उखु किसानको ऋण भयो, मेरा देशैभरि कार्यकर्ता छन्, उखु किसानका ऋणका लागि पैसा उठाउँ भन्नुहोस् न, ल प्रचण्डको साथ हामी दिन्छौँ। गर्छन्? पद चाहियो रे, मन्त्री चाहियो रे, सांसद चाहियो रे।
प्रधानमन्त्री भएपछि गर्छन् कि?
प्रधानमन्त्री भएका होइनन्, दुई दुई पटक प्रधानमन्त्री भने के गरे? भ्रष्टाचार मात्रै गरे, के गरे? केही गरे? खै जनताले त पत्याएको हो नि, 64 सालमा त बहुमत दिया हो नि।
यो प्रधानमन्त्री भएको व्यक्तिले किन प्रधानमन्त्री भइसकेपछि कामै गर्न दिँदा रहेछन्, हातखुट्टा बाँध्दा रहेछन् भनेर भन्छन्?
यो व्यवस्थाले गर्न, संसदीय व्यवस्थाले गर्नै दिँदैन। हेर्नुहोस्, जनताबाट प्रत्यक्ष कार्यकारी आओस् नि।
कुन व्यवस्थाले चाहिँ दिन्छ?
म तपाईँलाई एउटा आग्रह के गर्छु भने, एउटा कुरो तपाईँलाई भन्छु, आज धेरै मान्छेले के भन्छ, नेपालको संविधानमा गरे, ओहो यही संविधान छ त्यही भएर गरे यिनीहरू जनताले चुनेका मान्छे हुन् भन्छु। म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, के तपाईँले खाना खानुहुन्छ भने तपाईँको घर बुवाको पेट भरिन्छ? के हामीले अहिलेको प्रधानमन्त्रीलाई, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली झापाको मात्र प्रधानमन्त्री हो कि हुम्लाको पनि प्रधानमन्त्री हो र सङ्खुवासभाको प्रधानमन्त्री हो? तराईको।
77 जिल्लाको प्रधानमन्त्री हो नि,
तर 77 जिल्लाको प्रधानमन्त्री हो भने जनताको भोट छ उनलाई? सिर्फ झापाको सांसद हो भने झापाको सांसदले सिङ्गो मुलुकको प्रधानमन्त्री भन्न मिल्दैन।
संसदबाट निर्वाचित प्रधानमन्त्री हो नि।
यो संसदीय व्यवस्थाको अन्त्य गर्न जरुरी छ। यो व्यवस्था पालिरहनु पनि आवश्यकता छैन। कुनै पनि व्यवस्था त्यहाँको माटो र हावा र त्यहाँको नागरिकको हितमा हुनुपर्छ।
सधैँभरि व्यवस्था मात्रै फेरिरहने, जनताको जीवनस्तर फेर्नु परेन।
व्यक्ति फेरौँ न, व्यवस्था र व्यक्ति दुइटै फेरौँ। के फेर्यौँ अब? 2046 सालभन्दा अगाडिका मन्त्रीहरू 46 साल पछाडि पनि मन्त्री भए, फेरि राजा ज्ञानेन्द्रले शासन लगे, त्यहाँ पनि मन्त्री पट्काए, फेरि गणतन्त्र आयो, त्यहाँ पनि मन्त्री पट्काए, फेरि अहिले अझ फेरि अर्को आन्दोलन गरेर मन्त्री पट्काउँ भनेर लागेका छन्।
हो हो हो।
त्यो भएको हुँदाखेरि अब नेपाली जनताको आशा के हो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गर्नुहोस् पुरा। यदि कोही व्यक्ति देशको प्रधानमन्त्री बन्न चाहन्छ भने पछाडि त्यसलाई जुम्लाको नागरिकले पनि भोट हाल्नुपर्छ, दार्चुलाको नागरिकले पनि भोट हाल्नुपर्छ, पूर्वको सङ्खुवासभाको झापाका नागरिकले भोट हाल्नुपर्छ, तराईका वीरगञ्जका नागरिकले पनि भोट हाल्नुपर्छ, नेपालभरिका नागरिकले भोट हालेर प्रत्यक्ष जितेर आओस्।
तपाईँले भनेको जस्तै व्यवस्था परिवर्तन भयो भने पनि आखिर जित्ने त तिनै दलका नेताहरू हुन् नि त।
व्यक्ति परिवर्तन सम्भव छैन, सम्भवै छैन यिनीहरूको। विदेशमा रहेका नागरिकलाई भोट हाल्न देऊ न। 58 लाख नागरिकले यो चुनावमा भोट हालेका छैन। यिनीहरूको भोट जम्मा 36 लाख आएको छ। 36 लाख भोट यिनीहरूको 2/3। 58 लाख मान्छेले भोट हालेका छैन, त्यो अल्पमत 2/3 हो। क्यालकुलेसन गरौँ त, 1 करोड 5 लाखमा 36 लाख गरौँ, 2/3 हो। यो 24% भोट होइन, अनि यसलाई 2/3 मान्ने?
विदेशमा रहेका नेपालीहरूको भोटले प्रत्यक्ष निर्वाचित कार्यकारी जित्छु भन्ने ज्ञानेन्द्र शाहीको कन्फिडेन्ट हो।
मैले जित्छु भन्ने कुरा होइन। कोही पनि राम्रो मान्छे आयो भने विदेशमा रहेका नागरिकले भोट हाल्न दियो भने यिनीहरू पत्ता सब हुन्छन् नेपालबाट। 58 लाख भोटर छ विदेशमा आज, ती नागरिकले भोट हालेका छैन। नेपालको संविधानको ठुलो कुरा गरेर आन्दोलन गर्छन् मेरा साथीहरू।
भनेपछि देशप्रेमी नागरिक जति विदेशमा छन् नेपालमा झोले मात्रै छन्, यही हो भन्न खोज्नु भयो?
मेरो चाहिँ कस्तो भनेपछि अब देखिहालियो त, आज देख्नुहुन्न केपी ओलीको आन्दोलन, उसको प्रचण्डजीको आन्दोलनमा उनीहरू के स्वतन्त्र नागरिक हुन्? हुन्? ए बाबा कति गाह्रो छ यो देशमा भन्नुहोस् न।
नेकपाका कार्यकर्ता
8 लाख सक्रिय कार्यकर्ता नेकपाको छ, 8 लाख सक्रिय कार्यकर्ता काङ्ग्रेसको छ, 16 लाख 5-6 लाख अरूको छ, 23 लाख।
हजुर हजुर
एकजना कार्यकर्ताको 5 जनाको परिवार हुन्छ, 1 करोड 15 लाख भोट आउँछ, जम्मा 1 करोड 5 लाख। अनि कार्यकर्ता भाइहरूले त भोटै हालेका छैनन्। नेपालको संविधानले यदि मान्ने हो भने के भनेको छ भने कुनै पनि नागरिकको मताधिकार सुनिश्चित गरिएको छ भन्छ भने विदेशमा रहेको नेपाली नागरिक नेपालको नागरिक होइन, उसलाई संविधानको हक र अधिकार मताधिकार सुनिश्चित गर्नु पर्दैन।
पर्ने हो।
ल विदेशमा रहेको नागरिकलाई भोट हाल्न देऊ भन, जनताबाट प्रत्यक्ष कार्यकारी गर भन, ल यिनीले मलाई 2/3 पनि चाहिँदैन, जम्मा यिनले 20% भोट ल्याएर देखाऊ भन, त्यसपछि हामी फेरि आन्दोलनै गर्दैनौँ। ल
कसले ल्याउँछ त 80% भोट चाहिँ?
नयाँ नेतृत्व जन्मिन्छ, नेतृत्व जन्मिन्छ, नेतृत्व जन्मिने हो, नेतृत्व जन्मिन्छ, नेतृत्वलाई लिड गर्छ।
ए
र अर्को कुरा बाहिरको कुरा भन्दा पनि यदि प्रचण्डलाई मेरो आग्रह छ, माधव नेपाललाई आग्रह छ, झलनाथ खनाललाई आग्रह छ, उखु किसान माइतीघरमा रोइरहेका छन्, यिनको आन्दोलनमा आऊ, तिमीलाई हामी समर्थन गर्छौँ। होइन भने माइतीघरमा नाटक मञ्चन र कार्यकर्ता पाल्ने धन्दा नगर, केही फरक पर्दैन।
ल अन्तमा अब उहाँको ऋण तिर्नको लागि के अपिल गर्नुहुन्छ? यहाँ आउनु भएको छ आज ऐक्यबद्धता जाहेर गर्न होइन?
मेदन राईजी हुनुहुन्छ, मेदन राई, विमल पन्त दाई हुनुहुन्छ होइन, भीमबा उपाध्याय सर हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, सबैलाई मेरो आग्रह छ, हामीले पोस्ट गरिरहेको छौँ। मेदन राईजी पनि हुनुहुन्छ यहाँ, हाम्रो विमल जाई हुनुहुन्छ, ईशा गुरुङहरू हुनुहुन्छ। उहाँ सबैलाई देशबाट जति पनि अहिले हालिराख्नु भएको छ, भीम उपाध्याय सरले पोस्ट गरिराख्नु भएको छ, उहाँलाई फेरि पनि जति सकिन्छ कसैलाई अप्ठ्यारो नपरे गरेर हालिदिन हुन म अनुरोध गर्छु। बाँकी बुवासँगै कुरा गर्नुहोस्। हस्, धन्यवाद। बुवा तपाईँ कुरा गर्नुहोस् त।